होइन, अहिले चाहिँ फाइनल्ली के भन्छ असम दिन्छे आइरहेको छु हो। अघि बिहानै आएको थिएँ नि त, म चाहिँ भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ, बनाउनै पाइनँ किनकि मलाई पुरा गाडीले मार्छ नि त, त्यही भएर होइन। अहिले चाहिँ अलिक फ्रेसहरू भएर म चाहिँ यहाँ बसिरहेको छु। अन्त म यहाँनिर मेरो मामा म देखाउने छु ल तपाईँहरूलाई। मेरो यहाँ मामा हुनुहुन्छ, यता चाहिँ मेरो मामा हो, भाइ। अनि मामा चाहिँ बिमारी हुनुहुन्छ नि त, अहिले ठिक हुनुहुँदैछ अलिक। अन्त यता चाहिँ मेरो बोजू, मेरो मम्मीको मम्मी हो, मेरो ग्रान्ड मदर होइन। हेर्नुहोस्, अब म चाहिँ यहाँ भेट्न आइरहेको नि त होइन, बोजूहरूलाई सबैजनालाई भेट्न आएको। अब म चाहिँ एकछिनबाट फर्किन्छु। अन्त कान्छा मामा चाहिँ तल जानुभएको रहेछ होइन, अहिले चाहिँ दसैँ चलिरहेको छ होइन, त्यही भएर मासु ल्याउनु जानुभएको रहेछ, आउनु भएको छैन। अन्त के भन्छ माइजू पनि ड्युटी जानुभएको छ, ड्युटीबाट आउनुभएकै छैन, ड्युटीबाट अहिले ढिलो मात्रै आउनुहुन्छ हो। सो म अहिले भेट्नु पाउँदिनँ रहेछु माइजूहरूलाई चाहिँ, एकैचोटि भोलि पर्सि मात्रै आएर भेट्छु। मेरो पनि फेरि पर जानुपर्छ नि त, रोना एक्लै छ रुममा हो। अहिले हेर्नुहोस् यहाँको भ्यूहरू तल होइन कस्तो मजाको देखिरहेको छ हो। आज चाहिँ धानबारी यहाँ तल चाहिँ खेतबारी। अन्त हेर्नुहोस् बारी। यता हाम्रो बोजू चाहिँ के भन्छ यो रेडियो, पहिलाको खालके रेडियोबाट चाहिँ गानाहरू सुनिबस्नुहुन्छ हाम्रो बोजू चाहिँ हो। हाम्रो बोजूले चाहिँ ह्यान्डमेड, हाम्रो बोजूले बनाउनु भएको यो चाहिँ हो। हेर्नुहोस् यस्तोहरू हो। यहाँ पनि छ यस्तोहरू चाहिँ हाम्रो बोजूले बनाउनुहुन्छ। मेरो बोजू पनि ट्यालेन्टेडहरू हुनुहुन्छ होइन, यस्तो हो। सो अहिलेको लागि चाहिँ यति नै। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु है त। Bye bye.